हेलो, नमस्कार सबैलाई। म मनोहरी दाहाल। म तपाईहरुलाई आज एउटा डिस बनाउन सिकाउँदैछु। एउटा यो गर्मीको मौसममा खानको लागि बहुत राम्रो उपयोगी एउटा डिस हो। यो दक्षिण भारतमा बहुत चल्तीमा छ र म तपाईहरुले होटलतिर कहिले कहिले खानु पनि भएको होला, ढोसासँग यसलाई दिने गरिन्छ। तर यसको कतिलाई स्वाद मन पर्न सक्छ, कतिलाई मन पर्न नसक्छ, तर यो अत्यन्तै उपयोगी र गुणकारी डिस हो र तपाईहरुलाई म आज बनाउन सिकाउन गइरहेको छु। यसलाई सांबर भन्छन्। यो र गर्मी मौसममा बहुत राम्रो जिनिस हो र यसलाई खान तपाईहरु वरिपरि आफ्ना वरिपरिका सागसब्जी प्रयोग गर्न सक्नुहुन्छ र यो शुद्ध शाकाहारीहरूको लागि अत्यन्तै राम्रो डिस हो। मलाई आशा छ तपाईहरुले यसलाई मन पराउनु हुनेछ र म तपाईहरुलाई यो डिस बनाउने तरिका सुरु गर्न चाहन्छु। सांबर बनाउनको लागि सबैभन्दा नभई नहुने चिज यो चाहिँ मुसुरी दाल हो। यो मुसुरी दाल चाहिन्छ। म यहाँ अहिले 10 जना मान्छेलाई खाने एउटा तयार गर्दैछु। कमसेकम 10 जनालाई कति सामानले हुन्छ भन्ने कुरो तपाईहरुले बुझ्न सक्नुहुनेछ। यो 100 ग्राम मुसुरी दाल, त्यसै गरी यो मुलालाई सानो गरेर मुखमा हाल्न सकिने गरी टुक्रा पारेर बनाउने हो। त्यसै गरी त्यस्तै त्यस्तै किसिमको लौका पनि यो सांबरको लागि नभई नहुने जिनिस हो। मुसुरी दाल, मुला, लौका, त्यसै गरी लहराको सब्जीहरू सिमी, त्यसै गरी बोडी अनि भिन्डी, क्याप्सिकम, भेडे खोर्सानी या सिमला मिर्च जे भन्दा बुझ्नुहुन्छ तपाईहरुले, अनि गाजर छ भने अरू अन्य सब्जीहरू पनि फुलकोपी अलिकति मिसाउन सक्नुहुन्छ, फुलकोपी सिजन अनुसार। र यसमा तपाईले छिप्पिएको, एकदम छिप्पिएको सजिउन मिसाउनु भने अझै धेरै स्वादिष्ट हुन्छ। अहिले मैले सजिउन पाइनँ, सिजन सकियो, त्यसैले म तपाईहरुलाई यति 1 2 3 4 5 6 7 वटा सब्जीहरूको सम्मिश्रण गरेर यो दाल चाहिँ चाहिन्छ कम्पलसरी। अनि अलिकति तपाईहरुलाई म देखाउँदैछु यहाँ एउटा प्याज काटेको, एउटा टमाटर काटेको, अलिकति अदुवा, एक टुक्रा अदुवा र एकपट्टि लसुन। अदुवा र लसुन तपाईहरुको स्वाद अनुसार अलिकति कम बेस गर्न सक्नुहुन्छ। त्यसै गरी यो सांबर मसला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, एमडिएच को सांबर मसला यो किराना दोकानमा पाइन्छ। यदि किराना दोकानमा पाइएन, यो सांबर मसला छैन भने तपाईहरुले गरम मसला प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी एक चम्मच हल्दी, एक चुट्की अजिनामोटो स्वादका लागि, तपाईहरुले स्वाद बढाउन चाहनुहुन्न भने यो नलाउँदा नि हुन्छ। त्यसै गरी नुन र जिरा, तपाई ठाउँ अनुसार यो जिराको सट्टा तोरी पनि प्रयोग गर्न सक्नुहुन्छ। पहाडमा हुनुहुन्छ र तपाईहरु भेट्नुहुन्छ भने यसको सट्टामा सिलाम पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यो मसला नभई नहुने, यो सांबर मसलाको लागि नभई नहुने जिनिस हो हिङ। यो हिङ भनेको तपाईको गर्मीमा खाना रुचाउने, भोक बढाउने र अपच भएको बेला यो हिङ खायो भने चाहिँ, पेट फुलेको बेला खायो भने यसलाई निको पार्छ र यो गर्मीको लागि अत्यन्तै गुणकारी जिनिस हो। र यो किराना दोकानमा पाइन्छ। तपाईले हिङ भनेर किराना दोकानमा खोजी गर्नुभयो भने पाइन्छ। र यो सांबरको लागि नभई नहुने मसला हो। तपाईलाई यो हिङ अनिवार्य रूपमा चाहिन्छ। बरु अरू अन्य मसला एक दुईवटा भएन भने नहुन सक्छ, तर यो चाहिँ निकै जरुरी हो, यो चाहिन्छ। अब म तपाईहरुलाई पकाउन सिकाउँछु। सबभन्दा पहिले मैले अघि प्लेटमा ठिक पारेको दाल धोएर रेडी पारेँ यहाँ कुकरमा। सजिलो छ, तपाईले पहिले दाल कुकरमा धोएर रेडी पार्नुभयो। त्यहाँबाट तपाई अघि हामीले काटेको प्याजको टुक्रा हाल्नुहोस्।
त्यसै गरी तपाईको इच्छा अनुसार अलिक अमिलो खानुहुन्छ भने टमाटर दुईटा राखे पनि हुन्छ। त्यसै गरी टमाटरको टुक्रा हाल्नुहोस्, प्याज र टमाटरको टुक्रा हाल्नुहोस्। यहाँबाट अदुवा र लसुनको टुक्रा चाहिँ मैले राखेँ, अहिले यो लाउनु पर्दैन, भरे म तपाईहरुलाई अन्तिममा देखाउँछु फेरि। त्यसै गरी मुला लगाएँ। यो मैले चाहिँ तपाईहरुलाई 10 जना जति मान्छेलाई खान पुग्ने गरी बनाउँदैछु। तपाईहरुको जहान अनुसार तपाईहरु कतिजनाको हुन्छ त्यही अनुसार गर्नुहोस्। मैले 100 ग्रामको अनुपातमा सबै थोक काटेको छु। तपाईसँग जति सागसब्जी ज्यादा छ त्यही अनुसारको अनुपात घटाउँदा हुन्छ। अहिले मसँग एभाइलेबल भएको, अहिले उपलब्ध भएका सब्जीहरू लगाएको छु। यो बोडी, त्यसै गरी बोडी पनि लाएँ मैले, तपाईलाई सिमी पनि लाएँ यहाँ। त्यसै गरी लौका, अघि पनि भनेको थिएँ मैले तपाईहरुलाई, लौका मुला चाहिँ नभई नहुने जिनिस हो। लौका मुला र हाम्रो मुसुरीको दाल तपाईले मुङ दाल पनि लाउन सक्नुहुन्छ, तर मुसुरी र मुङ बाहेक अरू दाल हुँदैन, नलाउनु होला। यो लौका हामी एकदम यो शुद्ध सुगर प्रेमीलाई, सुगर प्रेसरको रोगीहरूलाई पनि खान हुन्छ। हामी तपाईहरुलाई लौकाको सट्टा आलु पनि लाउन सक्नुहुन्छ, तर लौका लाउँदा चाहिँ सुगर प्रेसरको रोगीलाई राम्रो हुन्छ। तपाईले खोर्सानी काटेको भेडे खोर्सानी, क्याप्सिकम, त्यसै गरी गाजर, गाजर ज्यादा नलाउनु होला, गाजर ज्यादा लाउनु भयो भने गुलियो हुन्छ। गाजर कम्ती मात्रामा नै लाउने, अरू 100 ग्राम हो भने कमसेकम गाजरलाई 75 ग्राम राख्नु होला। यो भिन्डी कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। भिन्डी लाएपछि अहिले चिप्लो हुन्छ सुप, कतिलाई मन पर्न नपर्न सक्छ। त्यसले गर्दाखेरि यो भिन्डी तपाईलाई मन पर्छ भने लाउनु होला, मन नपर्ने सब्जीहरू यहाँबाट हटाइदिनु होला। र मैले अघि नै भनेको थिएँ, सजिवनको सिजनमा सजिवन भए धेरै राम्रो। हेर्दा हेर्दै हाम्रो भाँडो भरिसक्यो, हेर्नुहोस्। अब म तपाईहरुलाई देखाउँदैछु यो बेसार, 1 चम्मच बेसार, यहाँ यो अलिकति अजिनामोटो 1 चुट्की, यो सांबर मसला 2 चम्मच सांबर मसला या 3 चम्मच सांबर मसला, तपाईको आवश्यकता अनुसार कति सब्जी छ त्यही अनुसारको मसला लाउनु होला। सब्जी पकाए जस्तै हो, जानिहाल्नुहुन्छ। अनि यो नुन, आवश्यकता अनुसारको नुन। र मैले यहाँ तपाईहरुलाई अघि भने 3वटा आइटम अहिलेलाई राखेको छु। यो 3टा आइटम मैले देखाएका मध्ये जिरा, अदुवा लसुन राखेको छु। अनि त्यसै गरी मैले हिङ अहिले लगाएको छुइनँ, म अहिले तपाईहरुलाई देखाउँछु। अब यो सबै लगाइसकेपछि तपाईहरुलाई म देखाउँछु। मैले एकदम तपाईहरुसँग भएको सामानहरूबाट नाप देखाएको छु, सजिलो होस् सबैको घरमा होस् भनेर। होटलका कुकहरूले जस्तो तपाईहरुलाई के के ती आधुनिक कुराहरू देखाएको छुइनँ, सिम्पल कुराहरू देखाइरहेको छु। हामीसँग स्टिल गिलास हुन्छ ठुलो खालको, जसको घरमा पनि। अब याद गर्नुहोला, तपाईहरुले यहाँ तेल छिरिक्कै पनि लाग्दैन। यहाँ तेल लाउनुपर्छ भुट्नुपर्छ भन्ने बुझ्नुभएको होला, केही लाउनु पर्दैन। एकदम तपाईले सिधा 2 गिलास पानी हालिदिए पुग्छ। 2 गिलासले यसलाई पुगेन। मैले यो 10 जनाको लागि बनाएकोले 2 गिलासले पुगेन, म 3 गिलास लाउँदैछु। तपाईहरुलाई अघि मैले 2 गिलास हालेँ, यहाँ पानी निस्किएन। आवश्यकता अनुसार पानी निस्किनुपर्छ र यो सुप जस्तो पातलो हुनुपर्छ। म फेरि 1 गिलास हाल्दैछु। तपाईहरुको क्वान्टिटी कति छ त्यही अनुसारको त्यही स्केलमा पानी हाल्नुहोला। अनि तपाईहरुलाई म कुकरमा याद गर्नुहोस्, कहिले पनि यसमा तेल हाल्नु पर्दैन, तेल नहाल्ने हो। अब कुकरमा धिमा आँचमा, सानो आँचमा कुकरको सानोपट्टि तपाईहरुले राखेर यसलाई 3 सिटी लाग्न दिनुहोस्। 3 सिटी लागेपछि निकाल्नुहोला। अब यसको लाउने मसला म तपाईहरुलाई बनाएर देखाउन तयारी गर्दैछु। तपाईहरुलाई यो सिटी लागुन्जेलमा म यसलाई लगाउने मसला झान्ने मसलाहरू देखाउँदैछु। त्यसै गरी त्यसमा लाउने म यहाँ झान्ने परिकार तयारी गर्दैछु। यो तपाईँले पेन कालो देख्नुहुन्छ होला, तर यो झान्ने नै गरेको हो हामीले। यसलाई दाल झान्न प्रयोग गर्छौँ हामी। यो सानो तपाईँको तावा, डाडु या सानो देउरे चेवामा पनि झान्नुहोला। अब यसमा यो एकदम भएदेखि घिउ, यो चम्मचको मैले 3 चम्मच लाएँ, अलिक धेरै भएर तपाईँले 1 चम्मच पनि गर्न सक्नुहुन्छ। तपाईँको मसला अनुसार यसलाई पुग्ने गरी लाउनुपर्छ, डढ्नलाई पुग्ने गरी। त्यहाँमाथि अब यो अदुवा लसुनको टुक्रा, अदुवा लसुनको टुक्रालाई हामी यसरी भुट्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ यसलाई पुरै यो पाक्नुपर्छ। यो पुरै पाकेपछि हामी जिरा हाल्छौँ। जिरा मैले अघि तपाईँहरूलाई खोर्सानी देखाइनँ, तपाईँलाई आवश्यकता अनुसार सुकेको खोर्सानी यसको सेन्टको लागि अलिकति हाल्न सक्नुहुन्छ। मैले यहाँ धेरै डिस भएर सुकेको खोर्सानी हालेँ, धेरै सामान छ। र यसलाई यो जिरा, अदुवा, लसुन, खोर्सानी पुरै कालो हुन्जेल डढ्ने गरी यसलाई पकाउनुपर्छ। यो पुरै कालो भइसक्यो डढेर। अब यसलाई हामी हिङ, यतिखेर हामी हिङ हाल्छौँ, आधा चम्मच लगभग हिङ हाल्दैछौँ। र यो हिङलाई यसरी हल्का फ्राई भइसकेपछि हामी यसलाई मारिदिन्छौँ, ग्यास मारिदिन्छौँ। तपाईँले देख्नुभयो कस्तो अब सेन्ट आउने भए तपाईँले थाहा पाउनुहुन्थ्यो, यति मिठो सेन्ट आएको छ घिउको, अदुवा लसुन र हिङको हरहरी सेन्ट आएको छ। तर तपाईँले बाफ उडेको चाहिँ देखिरहनु भएको छ, यसैले अन्दाजा गर्न सक्नुहुन्छ यो कति मिठो छ भनेर। यो हाम्रो मसला नि पाकेर तयार भइसकेको छ। त्यसै गरी अहिले हाम्रो सिटी लागेको छ। यो 3 सिटी पुरा लागेर मैले यसलाई निकालेँ। ल हेर्नुहोस्, कलर कति राम्रो देखिएको छ। ल हेर्नुहोस्, अब तपाईँले हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। अब कति मिठो स्वादको सेन्ट आइसकेको छ। अब यसलाई हामी त्यहाँ हालिदिन्छौँ। यो अघि हामीले डढाएर रेडी पारेको मसलालाई यहाँ हाल्छौँ हामी, झ्याइ पारेर यसरी झानेर यहाँ हाल्छौँ। अब यसलाई झानिसकेपछि यसलाई यसरी पुरै मोलेर म तपाईँहरूलाई देखाउँछु। म अलिकति थोरै बटुकामा ट्राई गर्न निकालेको छु, साक्दैछु। अघि मैले तपाईँहरूलाई भने यो दालको सट्टा खाना नि हुन्छ। हेर्नुहोस् दालै जस्तो छ, एकदम हेर्दाखेरि पनि राम्रो कलर आइसक्यो र सेन्ट पनि राम्रो आएको छ। म यसलाई एकचोटि चाखेर ट्राई गर्छु। वाह, यति मिठो भएको छ। तपाईँहरूलाई मैले आज यो जानी नजानी बनाउने प्रयास गरेँ। म शुद्ध हाम्रा वरिपरि हाम्रा किचनमा पाइने सामानहरूका धेरै परिकार लिएर म तपाईँहरू समक्ष आउँछु। तपाईँहरूलाई धीरे धीरे मैले जानेका अनुभव, मैले लगभग 27 वर्ष भयो होटल चलाएको, होटलको एउटा राम्रो कुक पनि हो र मैले जानेका राम्रा आइटमहरू तपाईँहरूलाई बनाएर देखाउने प्रयास गर्छु र घरमै खाने, तपाईँहरूले शुद्ध तरिकाले खाने प्रयास गर्छु। र तपाईँहरूलाई म चाइनिज कन्टिनेन्टल खानाहरू जान्दिनँ, नेपाली खानाहरू केही कुरा खान मन लागे तपाईहरुले मलाई कमेन्टमा हामीलाई यो बनाइदिनुस् भनेर लेखेर पनि पठाउन सक्नुहुनेछ। म त्यो बनाउने प्रयास गर्छु र तपाईहरुलाई हप्तामा एकपटक म खानाका परिकारहरू देखाउने प्रयास गर्छु। प्लिज मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मुनि सब्सक्राइब बटन, रातो बटन हुन्छ, सब्सक्राइब बटन दबाएर चाहिँ मलाई सपोर्ट पनि गरिदिनु होला। हस्त, धन्यवाद।